नागरिकताको प्रतिलिपि कति पटकसम्म लिन सकिन्छ भनेर प्रश्न आएको छ। नागरिकताको प्रतिलिपि कसरी प्राप्त गर्ने भन्ने विषयमा मैले यसअघि नै भिडियो बनाइसकेको छु। तपाईले आई बटनमा दिएको लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। आज हामी नागरिकताको प्रतिलिपि कति पटकसम्म प्राप्त गर्न सकिन्छ, नागरिकताको प्रतिलिपि कतिवटासम्म लिन सकिन्छ भन्ने प्रश्नमा हेर्दाखेरि नागरिकता सम्बन्धी ऐन नियमावलीमा नागरिकता वितरणसँग सम्बन्धित कार्यविधि निर्देशिकामा समेत नागरिकताको प्रतिलिपि कति पटकसम्म लिन सकिन्छ, एक पटक, दुई पटक, तीन पटक अथवा कति पटकसम्म लिन सकिन्छ भन्ने कुरो कहीँ कतै पनि उल्लेख गरेको देखिँदैन। त्यसले गर्दाखेरि आवश्यकता अनुसार मानिसले नागरिकताको प्रतिलिपि जति पटकसम्म पनि लिन सक्छ। कुनै व्यक्तिले बारम्बार नै प्रतिलिपि लिन जाँदाखेरि त्यस्तो नागरिकताको प्रतिलिपि के कुन कारणले हराएको हो, जलेको हो अथवा भिजेर नष्ट भएको हो अथवा बिग्रिएको हो, त्यसको उचित कारण भने खुलाउनु पर्ने हुन्छ। एक दुई पटकसम्म त इजिली नै दिइन्छ, त्यसमा खासै प्रश्न गरिँदैन। तर एक दुई पटकभन्दा बढी भयो, बारम्बार भयो भने त्यस्तो अवस्थामा त्यहाँनिर क्वेसन मार्क हुन्छ कि पछिल्लो नागरिकताहरू कहाँ गयो, त्यसको के कसरी नष्ट भयो अथवा हरायो, र त्यो हराएको हो भने सम्बन्धित प्रहरीमा रिपोर्ट पनि गर्नुपर्ने हुन्छ अथवा त्यो हराइसकेपछिका जुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त्यो भने प्रक्रियाहरू पुरा गरेर मात्रै अर्को पटक नागरिकताको प्रतिलिपि लिन सकिन्छ। यसरी नागरिकताको प्रतिलिपि जति पटक पनि लिन सकिन्छ, तर पटक पटक नागरिकताको प्रतिलिपि लिन जाँदाखेरि त्यो पछिल्लो नागरिकताहरू कुन कारणले हराएको हो अथवा नष्ट भएको हो त्यसको रिजनेबल ठोस कारण दिनुपर्ने हुन्छ र त्यसको यदि हराएको हो भने त्यो हराएको प्रतिलिपि खोज्नको लागि के के प्रक्रियाहरू पुरा गरेको हो, कुन कुन कार्यहरू गरेको हो, प्रहरीमा उजुरी दिएको हो, पत्रिकामा प्रकाशन गरेको हो अथवा कुन कुन प्रक्रिया पुरा गरेको हो त्यो पनि सामान्यतया खुलाउनु पर्ने हुन्छ। यो भिडियो यहीँ समाप्त गर्दछौँ। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।